सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल फागुन 29 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तर जिकेका केही प्रश्नहरू 30वटा प्रश्नहरू लिएर आएको छु। भिडियो सुरु गरौँ। 30वटा प्रश्नहरू के के आएछन् आज गोरखापत्रमा हेरौँ। एक नम्बरमा रहेको छ, नेपालमा पहिलोपल्ट वाटर एटिएमको सञ्चालन कहाँ गरिएको हो? ललितपुर महानगरपालिका परिसरमा। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सक्रियतामा 2075 फागुन 21मा वाटर एटिएमको शुभारम्भ गरिएको। उक्त एटिएमबाट 200 मिलिलिटर र 1 लिटर पानी झारेर पिउन पाइने व्यवस्था गरिएको छ। उक्त एटिएममा 2 रुपैयाँको सिक्का हालेपछि पानी झार्न सकिने साथै छुट्टै एटिएम कार्ड प्रयोग गरेर पनि पानी पिउन पाइन्छ। 2 नम्बरमा नेपाल चीन पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता कहिले भएको हो? नेपाल चीन पेट्रोलियम खानी अन्वेषण कार्यक्रम कार्यान्वयन सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 16मा नेपालमा रहेको पेट्रोलियम खानीको विस्तृत अन्वेषण गर्ने नेपाली र चिनिया प्रतिनिधिद्वारा फागुन 16मा चीनको बेइजिङमा पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता गरिएको हो। सम्झौता अनुसार 2 महिनापछि काम थाल्ने चिनिया टोलीले दैलेख, सुर्खेत, बुटवल, पाल्पा र बारा चतरा क्षेत्रमा विस्तृत अन्वेषण गर्नेछ। 3 नम्बरमा सन् 2019 मार्च 8मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा के हो? सन् 2019 मार्च 8मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा think equal, build smart, innovate for change. नेपालमा राष्ट्रिय स्तरमा लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार नारा तय गरिएको हो। 4 नम्बरमा रहेको छ, सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा कहिले लोकार्पण गरिएको हो? सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा विक्रम सम्वत 2075 फागुन 23मा 2075 फागुन 23मा लोकार्पण गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पदमकुमारी अर्यालद्वारा फागुन 23मा सो नक्सा लोकार्पण गरिएको हो। यसअघि 2032 र 2049 सालमा प्रशासनिक नक्सा बनाइएको थियो। अर्को 5 नम्बरमा नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2013 सालदेखि भएको हो। विक्रम सम्वत 2013देखि सुरु भएको अब आवधिक योजना निर्माणको श्रृङ्खलामा आर्थिक वर्ष 2076-77देखि 15औं योजना थपिन लागेको छ। करिब 6 दशक लामो यो अवधिमा 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना कार्यान्वयनमा आइसकेका छन्। 6 नम्बरमा प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी पढाउँ बेटी बचाउँ कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2075 फागुन 19बाट सञ्चालन गरिएको प्रदेश नम्बर 2 का सबै पालिकाहरूमा। अर्को 7 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन अपन स्ट्याटस अफ वुमनको 63औं सत्रमा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन अपन स्ट्याटस अफ वुमनको 63औं सत्रमा सहभागी हुने सन्दर्भमा विक्रम सम्वत 2075 फागुन 26मा न्युयोर्क प्रस्थान गर्नुभएको थियो। राष्ट्रपतिद्वारा फागुन 28 गते how women leaders can change the world विषय सत्रलाई सम्बोधन भएको थियो। 8मा एनसिसिएस सिप्यान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी। एनसिसिएस सिप्यान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी 2075को अवार्ड कसले जिते? पुरुषतर्फ सन्दीप लामिछाने र महिलातर्फ सीता राणा मगर। उदीयमान क्रिकेटरको अवार्ड रोहित कुमार पौडेललाई, वर्षको उत्कृष्ट क्षणको अवार्ड करण केसीलाई एवं लाइफ टाइम अचिभमेन्ट अवार्ड कोमल बहादुर पाण्डेलाई प्रदान गरिएको छ। 9 नम्बरमा सन् 2019 मार्च 3मा मनाइएको विश्व श्रवण शक्ति दिवसको नारा के हो? आफ्नो श्रवण शक्ति जाँचौँ। श्रवण शक्ति दिवस 2019 मार्च 3मा मनाइएको थियो विश्व श्रवण शक्ति दिवस र त्यसको नारा आफ्नो श्रवण शक्ति जाँचौँ। 10 नम्बरमा प्रदेश 5 को सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ? विक्रम सम्वत 2076लाई प्रदेश नम्बर 5 को सरकारले लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ। 11मा जगदीश घिमिरे स्मृति पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? रोचक घिमिरे। 12 नम्बरमा संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2019लाई कुन वर्षको रूपमा मनाइरहेछ?
International year of moderation, year of periodic table of chemical element एवं अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष। संयुक्त राष्ट्रसङ्घले सन् 2019लाई international year of moderation, year of periodic table of chemical elements एवं अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्षको रूपमा मनाउने भएको छ। 13मा नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनबीच 11 बुँदे सहमति कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 24 गते नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र गठबन्धन संयोजक डाक्टर चन्द्रकान्त सिके राउतद्वारा सहमतिमा पत्रमा हस्ताक्षर भएको छ। सो समूह नेपालको अखण्डतालाई स्वीकार्दै संविधान र कानुन अनुसार लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने कुरामा सहमत भएको छ। 14 नम्बरमा अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन IETU द्वारा नेपाललाई उपलब्ध गराइएको अर्बिटल स्थलमा कुन अवधिभित्र स्याटेलाइट स्थापना गर्ने गरी नेपाल र फ्रान्सबीच सरकारी स्तरमा सहमति भएको हो? 2.5 वर्षभित्रमा अर्बिटल स्थलमा स्याटेलाइट स्थापना गर्ने गरी नेपाल र फ्रान्सबीच सरकारी स्तरमा सहमति भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सन् 2019 मार्चमा भएको फ्रान्स भ्रमणको क्रममा सो समझदारी भएको अर्बिटल स्लटमा स्याटेलाइट सञ्चालन र व्यवस्थापन गर्ने सहुलियतपूर्ण आर्थिक तथा प्राविधिक लगायत अन्य सहयोग उपलब्ध गराउन फ्रान्स सहमत भएको छ। सहमतिपछि दुई देशबीच मन्त्री स्तरमा आशयपत्रमा हस्ताक्षर समेत भएको छ। 15 नम्बरमा 13औं दक्षिण एसियाली खेलकुद साग कहिले कहाँ हुने गरी नयाँ मिति तय गरिएको छ? 13औं दक्षिण एसियाली खेलकुद साग विक्रम सम्वत 2076 मङ्सिर 15 र 15देखि 24मा नेपालमा हुने गरी नयाँ मिति तय गरिएको छ। 16 नम्बरमा सन् 2019 मार्चमा थाइल्यान्डको बैंककमा सम्पन्न ओलम्पिक काउन्सिल अफ एसियाको साधारण सभाले चीनमा सन् 2022मा हुने एसियन गेम्समा कुन खेल समावेश गर्ने निर्णय गरेको हो? क्रिकेट खेल समावेश गर्ने निर्णय गरेको छ। 17 नम्बरमा जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि सुरु भएको छ जीवित देवी मानिने कुमारीको प्रचलन। 18 नम्बरमा हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? 193। 193औं राष्ट्र भनेको दक्षिणी सुडान हो। 19 नम्बरमा कार्ट CART card केसँग सम्बन्धित छ? क्यान्सर रोगको उपचारसँग सम्बन्धित छ। 20 नम्बरमा नेपाल राष्ट्र बैङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकास बैङ्कको रूपमा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले आफ्नो कारोबार सञ्चालनको शुभारम्भ कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 फागुन 22देखि। 21 नम्बरमा सुखानी काण्ड कहिले सुरु भएको हो? कहिले भएको थियो? सुखानी काण्ड कहिले सुरु भएको थियो? विक्रम सम्वत 2029 फागुन 21मा कम्युनिस्ट आन्दोलनका क्रममा 2029 साल फागुन 21मा 5 जना योद्धालाई झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने बहानामा सुखानीमा लगेर हत्या गरिएको घटना सुखानी काण्डका रूपमा परिचित छ। नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी, नारायण श्रेष्ठ र रामनाथ दाहाललाई सुखानीमा हत्या गरिएको थियो। 22 नम्बरको प्रश्न, साना किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2075 फागुन 16 र 17मा साना किसान समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने मूल नारालाई समर्थन बनाउनमा जोड दिँदै 14 बुँदे घोषणापत्र जारी गरी साना किसान सम्मेलन सम्पन्न भएको थियो। 23 नम्बरमा अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009देखि। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। 24 नम्बरमा ब्रिक्सको प्रथम सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2009 जुन 16 रसियामा सम्पन्न भएको छ। ब्रिक्सको प्रथम सम्मेलन भएको थियो सन् 2009 जुन 16 रसियामा सम्पन्न भएको थियो। 26 नम्बरमा नेपाल सरकारद्वारा विश्व स्वास्थ्य सङ्गठन WHO world health अर्गनाइजेसनको सहकार्यमा नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रण गर्न तयार पारिएको राष्ट्रिय कार्ययोजना सन् 2014देखि सन् 2020 अनुसार सन् 2020सम्ममा नसर्ने रोगबाट हुने मृत्युदरलाई कति प्रतिशत घटाउने लक्ष्य रहेको छ? 25% घटाउने लक्ष्य रहेको छ। 27 नम्बरमा ओलम्पिक काउन्सिल अफ एसिया OCA को 38औं साधारण सभा 2019 मार्चले OCA को अध्यक्ष पदमा कसलाई निर्वाचन गर्यो?
निर्वाचित गर्यो? Sheikh Ahmad Al Fahad Al Sabah कुवेतका हुन्। 28 नम्बरमा समुदाय र प्रहरी बीचको सम्बन्ध मजबुत बनाउँदै समाजमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्ने उद्देश्यका साथ नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको कार्यक्रम कुन हो? समुदाय प्रहरी साझेदारी कार्यक्रम। 29 नम्बरमा नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते सन् 2019 मार्च 5 मा द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। उक्त सम्झौता अनुसार एक देशका लगानीकर्ताले अर्को देशमा लगानी गर्दा दुवै देशमा कर तिर्नुपर्ने बाध्यता अन्त्य हुने, द्विपक्षीय लगानी व्यापार विस्तार तथा रोजगारीमा रहनेलाई समेत फाइदा पुग्ने र लगानीको वातावरण बन्ने भएकोले त्यस्तो सम्झौतालाई विश्वका धेरै देशले अवलम्बन गर्दै आएका छन्। नेपालले यसअघि चीन, भारत, कतार, दक्षिण Korea, Pakistan, Mauritius, Austria, Sri Lanka, Norway र थाइल्यान्डसँग दोहोरो करमुक्ति सम्झौता गरिसकेको छ। 30 नम्बरको प्रश्न, आजको गोरखापत्रको अन्तिम प्रश्न, सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुवररले पत्ता लगाएका थिए अशोक स्तम्भ। र आज गोरखापत्रमा प्रकाशित भएको 30वटा प्रश्नहरू सकिएका छन् र 30वटा प्रश्नहरू तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेको छ, निकै नै महत्त्वपूर्णहरू प्रश्नहरू छन् र तपाईहरुलाई राम्रो लागेको छ साथीहरूमा सेयर गर्नुहोला र हाम्रो भिडियो लाइक गर्नुहोस्। र यदि तपाईले यो भिडियो यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन प्रेस गरेर राखिदिनुहोस् ताकि हामीले नयाँ भिडियो राख्न साथ तपाईले नछुटाइकन हेर्न सक्नुहुनेछ। र तपाईहरुले यदि हामीलाई अरू सोसल मिडिया प्लेटफर्म फेसबुकमा, ट्विटरमा फलो गर्नुभएको छैन भने त्यहाँ गएर पनि हामीलाई लाेक सेवा सपोर्ट भनेर सर्च गरेर फलो गर्न सक्नुहुनेछ। हामी फेसबुकमा पनि छौँ र त्यसमा पनि हामीले विभिन्न प्रकारका जुन प्रश्नहरू जीके आइक्यूका प्रश्नहरू पनि दिनदिनै अपलोड गर्ने गरेका छौँ। त्यहाँ गएर लाइक गरेर त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यो भिडियो पनि अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।